हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो यस्तो खालको चाहिँ टोट ब्याग बुन्न गइरहेको छु। टोट ब्यागको चाहिँ भिडियो बनाउन गइरहेको छु। यो चाहिँ एकदमै साधारण सिम्पल खालको बुनाइ, एकदम सजिलो खालको बुनाइ हो यो। यसमा चाहिँ अनि यस्तो सनफ्लावर लगाएर चाहिँ बनाउनु गइरहेको छु। यहाँ यी एउटा ठुलो छ, एउटा सानो छ। यसमा ठुलोको हाँगामा चाहिँ ठुलोको डाँठमा चाहिँ मैले यसरी तिनवटा पात राखिदिएको छु भने यो सानोको यस्तो हाँगा बनाएको मैले यो यसमा चाहिँ मैले एउटा मात्रै पात बनाएँ र अनि एउटा सानो फ्लावर बनाइदिएको छु, सनफ्लावर। र यसको चाहिँ म आज भिडियो बनाउनु गइरहेको छु। तपाईहरुले अब कस्तो लाग्छ हेर्नुहोला, यो बुनाइ कस्तो लाग्छ, मनपर्छ भने बुन्नुहोला तपाईहरुले पनि। एकदमै सजिलो छ यो चाहिँ, एकदमै सजिलो खालको चाहिँ मैले यो बनाउँदैछु आज। ल अब म यो बुन्न सुरु गर्छु है त। अब मैले सुरु गरेँ त। सबभन्दा पहिला चाहिँ यसरी धागो बनाउनुपर्छ, म जहिले पनि भनिरहेकै छु। यसरी तान्ने सिक्री चाहिँ म यहाँ कति तान्छु भने 95 घर तान्छु। 1 2 3 4 5 6 7 8 9 10 हो। यसरी नै सिक्री म 95 घर तान्छु। त्यसपछि अनि देखाउँछु है त म। र मैले यी 95 घर तानि पनि सकेको छु। अब यसलाई चाहिँ यसरी बुन्नुपर्छ। फर्स्टमा चाहिँ सिङ्गल क्रोसर नै बुन्ने, यहाँदेखि होइन, यहाँदेखि होइन, यहाँदेखि टिप्नुपर्ने हुन्छ। यसरी यी सबै अब यसरी नै सिङ्गल क्रोसर टिप्नुपर्छ। पहिला पहिला मैले जसरी उयो साकेलातिर बोक्ने झोला बुन्थेँ नि, हो त्यसरी नै हो यो टोट ब्यागको पनि। यो चाहिँ सिम्पल सादा बुट्टा सुट्टा केही नभएको सिम्पल खालको हो, त्यही भएर यसरी बुन्दैछु। अरू अरू थरी थरी किसिमको बुट्टाको हुन्छ, जस्तो बनाउँदाखेरि पनि हुन्छ। यो चाहिँ एकदम सादा सिम्पल खालको हो। हो यसरी नै टिप्दै जाने, यसरी टिपेर म छेउमा आएपछि देखाउँछु है त। र यी मैले बुनेर पनि यहाँ छेउमा ल्याइसकेको छु, यो छेउमा ल्याइसकेको छु यी। अब यहाँ अझै एउटा छ, यसरी बुनेर फेरि अब अझै एक घरसम्म यहीँ बुनिदिने, अनि त्यसपछि अनि अर्को घर सुरु गर्ने। यी सबै अब फेरि यसरी नै बुन्दै लाने। यी सिङ्गल क्रोसर नै सुरुमा थाल्दाखेरि चाहिँ सिङ्गल क्रोसर नै बुन्ने। यसरी नै अब यहाँ छेउसम्म ल्याउने। यो एकदम सिम्पल खालको साधारण खालको भएको हुनाले चाहिँ यसरी बुनेको हो। यो टोट ब्याग चाहिँ एकदम सजिलो छ है यो चाहिँ बुन्नलाई, केही गर्नु पर्दैन, यत्तिकै। ए डबल क्रोसर बुन्दै रहेछु, सिङ्गल क्रोसर बुन्नुपर्ने यहाँ सुरुमा। यसरी यो घर लगाइसकेपछि चाहिँ यो सुरुको यो बुनिसकेपछि चाहिँ डबल क्रोसर बुन्नुपर्ने हुन्छ। यो चाहिँ सिङ्गल क्रोसर नै बुन्नुपर्छ। यहाँसम्म म ल्याएपछि देखाउँछु है त। र फेरि मैले यी फनफनी यसरी एक फन्को बुनेर यहाँ अघि थालेकै ठाउँमा ल्याइ पुऱ्याएको छु। अब फेरि यसलाई चाहिँ अब अघि चाहिँ मैले सिङ्गल क्रोसरले यसरी यहाँ ल्याएँ भने अब चाहिँ डबल क्रोसरले बुन्नुपर्ने हुन्छ। यहाँ छ घर, यो कालो धागोमा चाहिँ अलिक देख्न गाह्रो हुन्छ। यसरी सिङ्गल क्रोसर बुन्ने, के अरे डबल क्रोसर बुन्ने। अब चाहिँ अघि सिङ्गल क्रोसर थियो, अब डबल क्रोसर बुन्ने यी यसरी। अब केही गर्नु पर्दैन, घटाइ बढाइ केही गर्नु पर्दैन, सबै हो यसरी बुन्नुपर्ने हुन्छ। अब यो सुरुदेखि अन्त्यसम्म यसरी डबल क्रोसर नै बुन्नुपर्ने हुन्छ, केही गर्नु पर्दैन। यो त्यही भएर मैले एकदम सजिलो यो सिम्पल खालको भनेको हो। यसरी नै बुन्दै जाने, यी फनफनी हो यसरी नै बुन्ने।
केही गर्नु पर्दैन। अब यसरी यस्तो हुन्छ है, यसरी नै बुन्दै जाने। अघि चाहिँ सुरुमा सिङ्गल क्रुसर थियो भने अब चाहिँ दोस्रो लाइनदेखि चाहिँ डबल क्रुसर बुन्दै जाने। अब म यहाँ आएपछि देखाउँछु त, यहाँ आएपछि पनि अब त्यसरी नै बुन्दै जाने हो। र यी फेरि पनि मैले यी एक फन्को बुनेर यहाँ ल्याइसकेको छु यी। अब फेरि यो अर्को राउन्डमा पनि यसरी नै बुन्नुपर्ने हुन्छ, डबल क्रुसर नै बुन्नुपर्ने हुन्छ। सबै यसरी नै हो, अब केही गर्नु पर्दैन यसलाई, यसरी नै बुन्ने यी डबल क्रुसर नै। अब यो सुरुदेखि अन्त्यसम्म यसरी नै बुन्नुपर्ने हुन्छ यी सिङ्गल क्रुसर, ए सिङ्गल क्रुसर नै भन्छु, फेरि डबल क्रुसर बुन्नुपर्ने हुन्छ। यसरी यी सबै यसरी नै बुन्दै जाने हो। यसरी यी डबल क्रुसर, यसरी डबल क्रुसर भनेको यसरी हो यो। अब यी अघिदेखि मैले भनिहालेँ, सबै डबल क्रुसर बुन्नुपर्ने हुन्छ सुरुदेखि अन्त्यसम्म नै डबल क्रुसर यी। अब सबै बुन्ने तरिका यसरी नै हो। अब म माथि उसको मुखमा पुगेपछि मात्रै देखाउँछु त, यो सबै बुनिसकेपछि माथि पुगेपछि मात्रै देखाउँछु। बुन्ने तरिका सबै यस्तै हो, त्यही भएर अब म देखाउँदिनँ। माथि भन्दा पनि बिचमा देखाउँछु, एउटा बिचतिर देखाउँछु। ल हेर्नुहोस् त, यी यति यी यस्तो हुँदैछ। यी मैले यति बुनेर यति पुऱ्याइसकेको छु। यी डबल क्रुसर बुन्ने हो सबै। यति भइसकेको छ, यस्तो यस्तो हुन जान्छ। यी यसको फाइनल लुक चाहिँ यस्तो हुन जान्छ। यी यस्तो हुन्छ। यी एकदमै सजिलो हो यो चाहिँ। अरू अरू डिजाइनहरू पनि हुन्छ, म पछि पछि अरू अरू डिजाइनको पनि देखाउने छु। यी बुन्ने तरिका त्यही हो, सबै यसरी डबल क्रुसर नै बुन्नुपर्ने हुन्छ यसरी। यो एकदम सिम्पल खालको टोट ब्याग हो, मैले बारम्बार भनिरहेको छु। यसरी नै बुन्ने यी सबै सिङ्गल क्रुसर, ए के अरे डबल क्रुसर। र मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा सिम्मा लिपोमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै नयाँ नयाँ डिजाइनको भिडियो झोलाहरू हेर्न मन छ भने सब्सक्राइब पनि गर्दै जानुहोला। मेरो एकैचोटि छिटो छिटो चाहिँ भिडियो आउँदैन, ढिलो ढिलो आउँछ, किनभने सबै प्रायः जसो मैले एकै किसिमको बुन्नुपर्ने हुन्छ, अर्डर अनुसारको पनि बुन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले झोलाहरू चाहिँ ब्यागहरू अलिक ढिलो ढिलो बुनेको, नयाँ नयाँ डिजाइनकोहरू चाहिँ ढिलो ढिलो भिडियोहरू अपलोड गर्छु। त्यही भएर प्रतीक्षा गर्दै हेर्नुहोला। ल हेर्नुहोस्, यी सबै हो यसरी नै बुन्ने हो। अब चाहिँ म यति बुनिसकेको छु होइन, यति बुनिसकेको छु। अब यहाँ माथिसम्म कतिसम्म चाहिन्छ होइन, त्यतिसम्म बुनिसकेर देखाउँछु त। यी यस्तो भइसकिसकेको छ। अब माथि फित्ता लाउने ठाउँमा पुगेपछि मात्रै देखाउँछु त। र मैले यी बुनेर पनि सकाइसकेको छु। यति यत्रो भएको छ टोट ब्याग यो। अब यो चाहिँ कति भएको छ भनेर म देखाउँछु त नापेर यहाँ फिताले। यहाँ तल 14, 14.5 भएको छ चौडा। यसको लम्बाइ चाहिँ 13.5 छ। अब यसको फित्ता यहाँ लोती बुन्नुपर्ने हुन्छ। यसको लोती चाहिँ यहाँनिर अब यसरी गरेर बराबर बनाउनु पर्ने हुन्छ। यहाँ र यहाँ बराबर बनाउनु पर्ने हुन्छ। 14.5 छ। अनि यहाँ 4, यता 4, यता पनि यता पनि 4, यता 4, यता 4। यहाँदेखि अब फेरि लोती बुन्नुपर्ने हुन्छ। म लोती बुनेको पनि देखाउँछु। अब यहाँदेखि यो धागोलाई चाहिँ यसरी सुर्काउने बनाउने, यस्तो गरेर यस्तो घर बनाउने। यहाँनिर चाहिँ म यहीँदेखि जोडिएकै, एकैचोटि जोडिएकै बुनेर लाँदैछु म। 1 2 3 4 5, 5को ठिकै हुन्छ, 5को होइन 6, 6 घरसम्म बुन्नु पर्यो, 6। अब फेरि यसलाई यसरी एक सिक्री यसरी गर्ने, अनि फेरि यतापट्टिदेखि बुन्ने, यहीँदेखि नै। अब 1 बराबरी जति छ त्यति नै बुन्नु पर्यो, 2 3 4 5 6, सबै हो यसरी नै बुन्ने। यसरी उल्टो सुल्टो उल्टो सुल्टो गर्दै बुन्ने। आफूलाई कतिको लामो चाहिन्छ त्यति नै बुन्ने। यसरी सजिलो छ। यसरी बुन्ने, अनि फेरि एक सिक्री यसरी तान्ने, अनि फेरि यसरी नै बुन्ने। अब म यसरी नै बुनिसकेर यसरी नै लामो बुनेर आफूलाई कतिसम्म बोक्नु मन लाग्छ, कतिको लामो बोक्नु मन लाग्छ त्यतिकै लामो बनाइसकेपछि यतापट्टि जोड्ने ठाउँमा आएपछि देखाउँछु है त। यो सबै यसरी नै बुन्ने हो, उल्टो सुल्टो उल्टो सुल्टो हो, यसरी नै बुन्ने हो। यसरी नै बुनिसकेर चाहिँ यहाँ जोड्ने ठाउँमा आएपछि देखाउँछु है त। मैले यसको यी फित्ता पनि बुनेर यति ल्याइसकेको छु, यतापट्टिको चाहिँ मैले जोडिसकेको छु। अनि अब यो चाहिँ कति भएको छ भने म यहाँ नापेर देखाउँछु। यसको लम्बाइ चाहिँ जम्मा यति 21 र अनि यति एक लाइन छ, यो पनि त्यति नै भइसकेको छ। अब यसमा चाहिँ यहाँ बराबरी बनाएर चाहिँ जोड्नुपर्ने हुन्छ। मैले यहाँ एकैचोटि फिक्स गरेर यहाँनिर मैले बुनेको छु, उठाएको छु। यहाँ दोब्रिन्छ फेरि, यस्तो मिलाएर चाहिँ अनि अब यहाँ बराबरीमा चाहिँ सिलाउने होइन, यहाँ क्रुसले नै टिप्नुपर्ने हुन्छ। यसरी चाहिँ यहाँ टिप्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यहाँदेखि म यसरी टिप्छु। सजिलै छ यो, बट्टारी छ। अब यसरी गर्ने, अनि यहाँ यतापट्टिको र यतापट्टिको सँग यसरी जोड्ने, बुने जस्तै गर्नुपर्छ यसलाई। यसरी गर्ने, यस्तो गर्ने, यसरी बुन्ने नै।
यतापट्टिको र उतापट्टिकोसँग, यतापट्टिको घर र उतापट्टिको घरसँग चाहिँ यसरी बुन्ने अनि यसरी स्लिप मारिदिने। यी जोडियो। अब यसलाई चाहिँ कैँचीले काट्नुपर्छ यो धागो, यसरी काटिदिने। यो चाहिँ उल्टोपट्टिको भाग हो, यो चाहिँ उल्टोपट्टिको भाग हो। यता पनि मैले यहाँ सिलाइसकेको छु। अब यो चाहिँ सुल्टो, यता सुल्टाउनुपर्छ यसरी। यो खालको टोट ब्याग बुन्नु सजिलै छ, एकदम सजिलो छ। यो केही गर्नु पर्दैन, घटाउनु बढाउनु केही गर्नु पर्दैन। त्यही भएर चाहिँ मैले थोरै बुनेको देखाएर चाहिँ मैले अनि एकैचोटि यहाँ फिनिसिङ भइसकेपछि मात्रै देखाएको छु। यहाँ चाहिँ यस्तो भएको छ, यस्तो भएको छ। अब यसमा चाहिँ म भित्री लगाउँछु। यो यत्तिकै धागोहरू, गाँसेको धागोहरू देखिएको छ। अब यहाँ भित्री कपडा लगाएपछि चाहिँ यो सबै छोपिन्छ यिनीहरू। अब यहाँनिर अनि भित्री लगाएर अनि यहाँ फेरि चेन पनि लगाउनुपर्छ। अनि यसमा अनि फेरि म अर्को यहाँ चाहिँ म अर्को फेरि सनफ्लावर चाहिँ लगाउने आँटेको छु। सनफ्लावर बुन्छु। सनफ्लावरको मैले पहिले भिडियो बनाइसकेको छु। अनि यहाँ म सनफ्लावर लगाएको म अहिले देखाउँछु त। यसको यो धागोहरू चाहिँ यसलाई सियोमा लाएर, यो सियोमा लाएर चाहिँ यतातिर उन्दिनुपर्छ। यसरी उन्दिने, सिलाइदिने, यसरी भित्रभित्र लुकाइदिने यो धागोलाई चाहिँ। र अनि यसलाई यसरी काटिदिने। यी फिनिसिङ भयो यी। र तपाईहरुले पनि हो यसरी नै बुन्नुहोला। अब चाहिँ म यसमा सबै यसको भित्रीहरू लगाइसकेपछि देखाउँछु। यहाँ म सनफ्लावर लाउने भनेको छु। अब सनफ्लावर लाउँदाखेरि म देखाउँछु है त। अब मैले चाहिँ यसमा चाहिँ सनफ्लावर लगाउँछु भन्दै थिएँ अघि। अब यहाँ सबै मैले यी बुनेर तयार गरिसकेको छु। यो ठुलो साइजको छ एउटा, दुईटा लाउने विचार गरेको छु मैले। अनि अर्को यहाँ सानो साइजको पनि छ। यहाँ यी दुई साइजको यसरी बनाएर लाउने विचार गरेको छु। यसरी बिचमा राख्दा पनि भयो, यसरी साइडतिर राख्दा पनि हुन्छ। अनि यिनीहरू नलाइकन यत्तिकै सनफ्लावर मात्रै लगाउँदाखेरि पनि हुन्छ। मैले चाहिँ यसको यो यसको डाँठ पनि हल्का बनाएको छु। यसरी म चाहिँ साइडमा राख्ने विचार गरेको छु यसरी, र दुईटा राख्ने विचार गरेको छु। यो सनफ्लावर बुनेको चाहिँ मैले देखाइनँ, किनभने मैले पहिला नै बुनेर भिडियो अपलोड गरिसकेको छु। त्यहाँ हेर्न सक्नुहुन्छ सनफ्लावर बुन्ने तरिका। कतिपयलाई त सनफ्लावर बुन्ने तरिकाहरू आउँछ, बुन्नु आउँछ होला, नआउनेहरूले चाहिँ मेरो भिडियोमा हेर्नुहोला सनफ्लावर बुन्ने तरिका। अनि यो चाहिँ मैले यसरी गरेर चाहिँ नि यहाँ सियोले सिउनु भनेर यो धागो चाहिँ यसरी लामो राखेको छु। अनि यसमा म पातहरू पनि यसरी राख्छु, यसको पात पनि यसरी राख्छु म। यसरी यसरी राख्ने चाहिँ विचार गरेको छु मैले। यसको चाहिँ अहिले यहाँ लगाउँदै गएपछि राख्छु म। र अब यत्तिकै सादा बोक्दा पनि हुन्छ। मैले चाहिँ यहाँनिर सनफ्लावर लगाएर चाहिँ यो सियो होइन, अर्को सियोले चाहिँ सिउनु पर्यो, अन्त यसले पनि हुन्छ। सियोमा यसरी धागो छिराउने र चाहिँ अनि कहाँ राख्ने त्यहीँदेखि चाहिँ अनि सिउँदै जाने। म चाहिँ यहाँ राख्नु पर्ला, यहाँ राखेर अलिक यसरी सनफ्लावरको त यस्तो बाङ्गो हुन्छ नि त, अनि यस्तो बाङ्गो बाङ्गो नै बनाएर राख्नु पर्यो। यसरी यी मुनि मुनिदेखि नै सिउँदैछु। यो कालो धागो भएर देख्न चाहिँ अलिक गाह्रो छ। यसरी सिउँदै जाने, यसरी सिउने। सजिलै छ यो। यो टोट ब्याग चाहिँ मैले एकदमै सजिलो तरिकाको सिम्पल, सादा सिम्पल खालको बुनेको छु। अरू अरू पनि म बुन्ने छु। मेरो भिडियो कस्तो लाग्छ बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नराम्रो लागेमा पनि सल्लाह सुझाव दिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नु मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अझै म नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्दैछु। यो टोट ब्याग पनि धेरै किसिमको हुन्छ, अरू अरू पनि म बनाउने छु बिस्तारो बिस्तारो। मेरो भिडियोहरू चाहिँ एकदमै ढिलो ढिलो आउँछ, किनभने अब यो झोला बुन्नुलाई पनि टाइम लाग्छ र अनि एकै किसिमको बुनिराख्नुपर्ने हुन्छ। त्यही भएर नयाँ नयाँ चाहिँ बुन्नु अलिक फुर्सद हुँदैन। त्यही भएर मेरो भिडियोहरू चाहिँ ढिलो ढिलो अपलोड हुन्छ। हो यसरी नै सिउने हो सबै, यसरी नै सिउने। यो म यहाँ माथि ल्याएपछि देखाउँछु है त, अनि यसलाई यो फुललाई कसरी सिउने भनेर म देखाउँछु। र मैले यसलाई यहाँ यसको डाँठसम्म चाहिँ सिलाएर ल्याइसकेको छु। अब यसको यो मुनिको यहाँदेखि चाहिँ सिउनु पर्ने हुन्छ। अब यहीँदेखि नै सुरु गरौँ। यसरी सिउने र अनि यहाँ मुनि पनि सिउने यसरी, अनि फेरि माथि पनि सिउने। सिउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि, त्यही भएर गाह्रो हुन्छ। यहीँ डाँठ यस्तो बाङ्गो बाङ्गो नै बनाएको छु मैले। अनि यसरी नै फेरि मुनि सिउने, माथि सिउने, उसको यो हरियो हरियो भागमा चाहिँ सिउने, यसरी फनफनी। म दुईचोटि दुई फन्को सिलाउँछु दुईचोटि, किनभने यो ठुलो छ नि त, त्यही भएर। अब फेरि यो मुनिको भागमा, यो मुनिको भागदेखि सिलाउँदैछु, अनि भरे फेरि अर्को फन्को यता आएपछि यो माथिको भागमा पनि सिउँछु। यसरी फन्काउँदै फनफनी घुमाएर चाहिँ सिउने। हो यसरी नै सिउने हो। यो चाहिँ मेरो सियो चाहिँ यस्तो तिखो नभएको छ, त्यही भएर अनि घोच्दैन। अर्को तिखो खालको हो भने चाहिँ घोच्ने सम्भावना हुन्छ, एकदमै घोच्छ। यो खकुलोमा चाहिँ यस्तोले पनि हुन्छ, टाइट टाइटमा चाहिँ त्यो अर्को तिखो सियोले नै सिउनु पर्ने हुन्छ। यसरी फन्काउँदै सिउने। यो डाँठमा पनि एकपट्टि मात्रै सिलाएको छु, यो अर्कोपट्टि पनि सिलाउनुपर्छ। यसरी अब यहाँ सिलाउँदै आइसकेको छु। यहाँदेखि नै सिउँदै सिउँदै आउनुपर्छ। यो भाग सिलाइसकेँ अब है। अहिले फेरि लास्टमा यहाँ पनि सिउनु पर्ने हुन्छ। अब अहिले चाहिँ म यसको यो यतापट्टिको डाँठमा सिलाउँछु। एकपट्टि मात्रै भएको छ, दुईपट्टि नै सिउनु पर्ने हुन्छ अनि राम्रो देखिन्छ। दुईपट्टि सिउँदाखेरि राम्रो देखिन्छ। यसरी नै सिउनु पर्ने हुन्छ। यो अब म यसरी नै सिउने हो।
अब म यो सबै सिलाइसकेर देखाउँछु है त। अब सिउने तरिकाहरू सबै यस्तै हो। यो पनि त्यसरी नै सिउने हो, त्यही तरिकाले। अब म यसलाई यहाँ सिलाइसकेर यसको सिलाएको देखाउँछु है त। यति चाहिँ म सिलाइसक्छु। मैले यी सबै यी सिलाएर पनि यहाँसम्म ल्याइसकेको छु। दुईपट्टि नै, यतापट्टि पनि यतापट्टि दुवैपट्टि सिलाइसकेको छु। अब यो भित्रपट्टि मात्रै सिलाएको छु, अब यो बाहिर बाहिर पनि सिलाउँछु। अब यसलाई चाहिँ यहाँदेखि यसरी गर्नुपर्छ। अब यो यी छेउछेउ यस्तो छेउछेउदेखि फेरि सिउने, यसलाई यस्तो यसरी गर्नुपर्छ। अनि यहाँ गाँठो पर्छ, ए फुस्किँदैन। अनि अब यो कहाँनिर ठिक्क हुन्छ त्यहीँनिर सिउने, यो यहाँनिर ठिक हुन्छ, यहाँनिर सिएँ। अनि फेरि यसरी यसरी सिउने यी। अनि फेरि यहाँ मुनिदेखि सिउने, अनि माथिको टिप्ने यसरी। अनि फेरि यी मुनिको फेरि टिप्ने यी यसरी। यस्तो कस्नु पनि पर्छ। अनि यसरी यस्तो हुन्छ, यी यस्तो हुन्छ। अनि यसलाई चाहिँ यो छेउछेउ यिनीहरूलाई चाहिँ सिउनु पर्दैन, हो यसरी नै सबै यसरी सिलाएर यहाँसम्म ल्याउने। अनि त्यसपछि अनि यो पनि सिउनु पर्ने हुन्छ। यो पनि यसरी नै यसलाई जस्तै यसलाई पनि यसरी यसरी जोडेर चाहिँ म यसलाई यस्तो तरिकाले र अनि यसरी बाङ्गो बाङ्गो राख्छु। उसको यो हाँगाको हो यो चाहिँ। यसरी यो पनि सिलाइसक्छु। यो पनि सिलाइसकेपछि मात्रै म देखाउँछु है त। सबै सिउने तरिका एउटै हो, यसलाई सिलाए जस्तै यसलाई पनि सिउने हो। यहाँ पनि त्यसरी नै सिउने। यहाँ चाहिँ यो एक राउन्डमा मात्रै सिउँदा हुन्छ। यो ठुलो भएर यहाँ दुई राउन्ड सिलाउँदैछु मैले, यसलाई चाहिँ एक राउन्ड मात्रै सिउनु पर्ने हुन्छ। अब म यसलाई पनि सिइसकिसकेपछि मात्रै देखाउँछु है त। र मैले यो सबै यो फुल यिनीहरूको यो डाँठहरू पनि यसरी सिलाएर यहाँ यसरी सबै सिलाइसकेको छु। यो ठुलो पनि सिलाइसकेको छु। अब यो फुललाई चाहिँ यत्तिकै छोडिदिन्छु म, यिनीहरूलाई चाहिँ नसिलाउने, यत्तिकै छोडिदिने। अब यसमा चाहिँ पात कहाँ कहाँ लगाउने भनेर चाहिँ यहाँ म बनाउँदैछु। यसरी लगाउनु पर्ला, यसरी यहाँ एउटा लाउँछु, अनि एउटा यहाँ लगाइदिन्छु, एउटालाई यहाँ लगाइदिन्छु। त्यसपछि यो सानोमा चाहिँ एउटा मात्रै लगाइदिन्छु यहाँ, किनभने यतातिर राख्ने ठाउँ छैन, त्यही भएर यसरी लगाउँछु म। अब यसलाई चाहिँ सियोले नै सिउनुपर्छ। यही लामो राख्नु पर्थ्यो रहेछ, मैले लामो राखिनँ, अर्कै सियो धागोले चाहिँ म सिउँछु। यसलाई चाहिँ अब म यहाँदेखि सुरु गर्छु। यसलाई चाहिँ यसरी नै तानेर निकालिदिनु पर्यो, यस्तो निकालिदिनु पर्ला। अनि यस्तो भएपछि अब यहाँ सिउनु, यो अर्को ठिक्क पारेको छु मैले। यसलाई चाहिँ यसरी लुकाएर निकाल्नु, यसरी निकाल्नुपर्छ यसरी। र अनि यसरी सिउने, सिलाएर चाहिँ यसको पात लगाइदिने, यस्तो छेउछेउमा सिलाइदिने। हो यसरी नै सिउदिने। यसरी नै म सबै लगाइसकेपछि देखाउँछु। एउटा यहाँ भइहाल्यो, एउटा यहाँ यसरी लगाउँछु, एउटा यसरी लगाउँछु यहाँ, अनि एउटा यहाँ यसरी लगाउँछु। हो यसरी नै म यो सबै सियोले नै सिउँदै सिउँदै लगाइसक्छु। लगाइसकेपछि चाहिँ म देखाउँछु है त। ल हेर्नुहोस् है, अब मैले चाहिँ यो सबै यो ब्यागमा चाहिँ सबै यो फुलहरू पनि मैले गाँसिसकेको छु, पात पनि यी लगाइसकेँ। मैले चाहिँ यो तरिकाले लगाएको छु, यो साइडमा लगाएको छु यसरी, यहाँदेखि चाहिँ यसरी लगाएको छु। यसलाई यहाँ बिचमा राख्दाखेरि पनि हुन्छ, यसरी बिचमा राख्दाखेरि पनि हुन्छ। मैले चाहिँ यो छेउमा राख्नु मन लाग्यो, त्यही भएर मैले चाहिँ छेउमा राखेँ। पातलाई चाहिँ मैले यो तरिकाले लगाएँ। यहाँ सानोमा चाहिँ एउटा मात्रै लगाएँ, ठुलोमा दुईवटा लगाएँ अनि फुल यसरी लगाएको छु। यस्तो छ है। ल अब हेर्नुहोस्, यी टोट ब्याग यी यस्तो भयो, यो यस्तो छ। यसको फिता मैले यो तरिकाले बुनेको छु यी। अब यसमा चाहिँ म यसमा यो भित्रीपट्टिको हो, यो गाँसेको धागो देखिएको छ, यसमा चाहिँ म कपडा लगाउँछु अनि यहाँ भित्री पनि लगाउँछु म, यहाँ भित्री पनि लगाउँछु, यहाँ अनि चेन पनि लगाउँछु म। यो अब म यहाँ सबै चेनहरू लगाइसकेपछि देखाउँछु है त। एकचोटि म फेरि यसलाई नापेर देखाउँछु। यसको चौडा चाहिँ 14, 14.5 छ। यसको लम्बाइ पनि त्यति नै छ। लम्बाइ चाहिँ 13.5 छ, चौडा चाहिँ 14.5 छ। यस अलिक सानो, योभन्दा सानो बुन्छु भन्दाखेरि पनि हुन्छ, जस्तै 12, 10, 13 सम्मको जतिसम्मको बुन्दाखेरि पनि हुन्छ। आफूलाई कत्रो बोक्ने इच्छा हुन्छ त्यही अनुसारको बोक्ने। अब चाहिँ म यसमा सबै भित्रीहरू लगाइसकेपछि देखाउँछु। यहाँ चेन लगाउँछु म अब, र अनि यस्तो भएको छ। ल हेर्नुहोस्, यी सबै मैले फिनिसिङ पनि गरिसकेँ, तयार गरिसकेँ। यहाँ यी भित्री मैले यी कपडा पनि लगाएँ, चेन पनि लगाइसकेको छु। यी चेन चाहिँ यसरी लगाएको छु अनि भित्रीबाट यी कपडा पनि कालै लगाइदिएको छु। अनि यसमा यी उसको फित्तामा पनि चेन लगाइदिइसकेको छु मैले। र फाइनल चाहिँ यसको फाइनल लुक चाहिँ यस्तो भएको छ। यी उसको यो यी झुन्डाउने लोती सबै मैले कपडा लगाइदिइसकेको छु र यस्तो भएको छ। यी यो चाहिँ एकदम साधारण सिम्पल खालको साधारण बुनाइ, एकदम सजिलो खालको बुनाइमा चाहिँ मैले यो टोट ब्याग बुनेको छु। तपाईँहरूले पनि यस्तो मनपर्छ भने यस्तो बुन्नु होला, सिक्नु होला। र मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने। ल हेर्नुहोस् है, यस्तो खालको लगाइदिएको छु मैले, चेन पनि मोटोबाटै लगाइदिएको छु।